मासुबाट ससेज, मोमो, सलामी जस्ता प्रोडक्टहरू उत्पादन गर्दै आएको अर्बान फुड इन्डस्ट्रिज प्राइभेट लिमिटेड विवादमा तानिएको छ। इस्लाम धर्मले सम्पूर्ण रूपमा वर्जित गरेको बङ्गुरको मासुबाट बनाइएको ससेजको प्याकेटमा हलाल लेखेर बिक्री गरेको पाइएपछि अर्बान फुड विवादमा तानिएको हो। इस्लाम धर्ममा आस्था राख्नेहरूको लागि बङ्गुर पूर्ण रूपमा वर्जित जनावर हो। यससँग जोडिएका कुनै पनि परिकार वा प्रकार इस्लाम धर्ममा आस्था राख्ने मुस्लिम समुदायमाथि पूर्ण रूपमा वर्जित गरिएको छ। तर अर्बान फुड्सले इस्लाम धर्ममा वर्जित बङ्गुरलाई नै हलाल भनेर बिक्री गरेपछि यतिखेर अर्बान फुडको आलोचना सुरु भएको हो। यद्यपि अर्बान फुडका काठमाडौँ लोकेसनका म्यानेजर ईश्वर श्रेष्ठले नियतवश नभई अन्जानमा गम्भीर गल्ती भएको बताउँदै यसको समाधानमा लागिसकेको बताएका छन्। श्रेष्ठले हलाल लेखिएका पोर्कका ससेज 2 दिनभित्र फिर्ता ल्याउने गरी काम भइरहेको बताउँदै मुस्लिम समुदायसँग माफी मागेका छन्। पछिल्लो समय नेपालमा पनि हलालको विषय पेचिलो बन्दै गएको छ, जसकारण उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मतहतको नेपाल गुणस्तर तथा नापतोल विभागले इस्लामिक कानुन अनुसार हलाललाई नेपाल स्ट्यान्डर्ड बनाएको छ। तर हलाललाई प्रमाणीकरण गरेर यसलाई कार्यान्वयनमा ल्याउनेलाई विभागले मुस्लिम आयोगलाई जिम्मेवारी दिए पनि आयोगले पछिल्लो 1.5 वर्षदेखि आफ्नो जिम्मेवारी पूरा गर्न सकेको छैन, जसले गर्दा नेपालमा पछिल्लो समय हलाल प्रमाणीकरण भएर आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्न चाहनेहरू समेत मारमा परेका छन्।